जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्बाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको। र यो फेरि अरू कुनै नायकले, राजा महाराजाले कृपा गरेर दिएको संविधान होइन, नेपाली जनताको रगतको मूल्यमा लेखिएको संविधान। सोसल मिडियालाई कसरी चाहिँ सञ्चालन गर्न दिने नदिने, कसरी रेगुलेट गर्ने नगर्ने, यसको पक्षमा विपक्षमा जेनजी समुदायले चाहिँ कुनै ओपिनियन दिएको होइन। जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्बाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको। अब नियमन गर्ने नगर्ने, कसरी गर्ने, कहाँ रजिस्टर गर्ने, के गर्ने, यो त राज्यको विषय हो। हामीले त्यसमा कुरा भएन। हामी चाहिँ सोसल मिडियाको निर्बाध उपभोग हामीले गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग थियो। भ्रष्टाचारको खिलाफमा आवाज बुलन्द गरेका थिए। यी सबै जेनजी समुदायका मागहरू नेपाली जनताका पनि माग हुन्, नेकपा एमालेका पनि सरकारका चासोका माग र मुद्दाहरू हुन्। त्यस कारणले नेकपा एमाले जेनजीका विरुद्ध छैन, हुँदैन र जेनजीका विरुद्धमा एमाले छ भनेर जुन प्रकारको भाष्य सिर्जना गर्ने कोसिस गरिएको छ, यो कोसिस खेदजनक छ। एमाले जेनजीका खिलाफमा छैन मात्रै होइन, जेनजीका जायज सरोकारलाई सम्बोधन गर्ने, त्यसको प्रतिनिधित्व गर्ने एउटा जीवन्त राजनीतिक शक्ति हो नेकपा एमाले। यसरी चाहिँ हामी बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म यहाँहरूले अब यो अहिलेको चाहिँ जुन परिस्थिति छ, म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला मुलुकलाई संविधान भनेदेखि हामी अहिले जहाँनिर आइपुगेका छौँ, हाम्रो राष्ट्रिय राजनीति जहाँनिर आइपुगेको छ, सम्पूर्ण नेपालीका निम्ति चिन्ताको विषय छ र चासोको विषय छ। 7 दशक लामो सङ्घर्षको, बलिदानको, त्यागको, भुक्तिमानको जगमा उभिएर नेपाली जनताको बलिदान, नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष, त्यसको जगमा उभिएर निर्माण भएको संविधान, लोकतान्त्रिक विधिबाट निर्माण भएको संविधान, हामीले हाम्रो संविधानका प्रति किन गर्व गर्छौँ भनेदेखि यो कुनै एक थान संविधान मात्रै होइन, यो नेपाली जनताको 7 दशक लामो सङ्घर्षको चाहिँ जगमा निर्माण भएको ऐतिहासिक दस्तावेज पनि हो। र यो फेरि अरू कुनै नायकले, राजा महाराजाले कृपा गरेर दिएको संविधान होइन, नेपाली जनताको रगतको मूल्यमा लेखिएको संविधान, नेपाली जनताले आफ्ना प्रतिनिधिका माध्यमबाट निर्माण गरेको संविधान।